नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। हरेक मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म पावर भ्युजमा हामी विशेष संवाद प्रस्तुत गर्छौं। आजको पावर भ्युजमा हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ तपाईलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अहिले एकपटक फेरि नेपालको कानुनी वृत्त र राजनीतिक वृत्त समानान्तर रूपमा तात्या छ। खास गरी संसदको अवरोध र संसदमा सरकारले लगेको संविधान संशोधन प्रस्तावका विषयमा पछिल्लो पटक सर्वोच्च अदालत जसरी बोल्यो त्यसले जुन प्रकारको तरंग, वाद विवाद, तर्क वितर्क उत्पन्न गराएको छ, स्वाभाविक लाग्छ या अस्वाभाविक?
मलाई पटक्कै स्वाभाविक लाग्दैन, किनभने न्यायपालिका भनेको कानुन संविधान निर्माण गर्ने निकाय होइन। जसले बनाउँछ त्यसले संशोधन गर्ने हो र जे बनेको छ त्यस अनुसारको काम कारबाही गतिविधि भए कि भएनन् भनेर त्यसको सुपरिवेक्षण अथवा त्यसको जुडिसियल रिभ्यू चाहिँ न्यायिक निकायबाट हुने हो। तर कस्तो कानुन र संविधान बन्नुपर्छ भन्ने कुरा भन्ने न्यायिक निकाय होइन। यो संविधान संविधान सभाले बनाएको संविधान हो र यो संविधानको संशोधन जुन निकायले बनायो त्यो निकायले संशोधन गर्नुपर्छ। त्यसकारण संविधान संशोधनको विषयलाई लिएर अदालतमा यति तरङ्गित र अतिरञ्जित हुनुपर्ने मैले खास केही पनि कुरा देखाएको छैन।
तर अदालत चुप लागेर पनि बस्न सक्दैन नि। जब तपाईँ न्यायको ढोका ढकढकाउनका लागि न्यायालय जानुहुन्छ भने त्यति बेला न्यायालयले त त्यो विषय, त्यो मुद्दालाई निरूपण गरिदिने उसको दायित्व बन्छ।
होइन। त्यसैले गर्दाखेरि यहाँ यो अहिलेको फैसलामा न्यायालयले कुनै संविधानको धाराको व्याख्या अथवा आफ्नो जे होला त्यसको व्याख्या गर्ने काम मलाई लाग्छ गरेको छैन। अदालतले त जम्मा के भन्यो भनेदेखि प्रदेशको सीमाङ्कन गर्ने र नगर्ने कुरा संविधानमै व्यवस्था छ। म एकदम जिम्मेवारीका साथ भनिराखेको छु है, संविधानमै व्यवस्था गरेको छ त्यसकारण यसो गर भनेन, संविधानमै व्यवस्था छ त्यसकारण यसो नगर्नुहोस् पनि भनेन। त्यति भनेपछि के भन्यो भने होइन, यो चाहिँ कानुन र नियमको संविधानको संशोधनको विषय सभासदले अथवा सांसदहरूले कुनै कुरा बोल्नै नपाइकन, कुनै कुरा निकास नभइकन अहिले त्यसलाई चाहिँ जुडिसियल रिभ्यू गरे जस्तो, न्याय निरूपण गरे जस्तो, न्यायिक पुनरावलोकन गरे जस्तो गर्ने कुरा होइन। फेरि अर्को कुरा के हो भने कानुन र संविधान जुन निकायले बनाउँछ त्यसैले संशोधन गर्ने हो। त्यो संशोधन गरेको चाहिँ अब संविधान सम्मत कानुन सम्मत भयो कि भएन भनेर अनि पछि पो आउने, त्यही कुरा अदालतले भनेको छ के नाच्छ
तर तपाईँले संविधानको धारालाई स्पष्टीकरण दिने काम गरेन सर्वोच्च अदालतले आफ्नो 3 पृष्ठको फैसलामा भन्दै गर्दा पनि संविधानको धारा 274 को 4 र यसको अभिप्राय यसो हो, प्रदेश सभामा लान अनिवार्य छ, यो विषयलाई चाहिँ मध्यनजर गर्नु भनेर एकपटक पुनः स्मरण त गरायो नि।
मध्यनजर गर्नु भनेको छैन, हामी नजोडौँ त्यो कुरा। संविधानको 274 को उपधारा 4 मै व्यवस्था छ कि प्रदेशको सीमाङ्कन तलमाथि गर्ने कुरा प्रदेश सभाले गर्ने हो मात्रै भन्यो। अब यो 4 को कुरा गर्दाखेरि नि, हालाकि अब हामी कानुन व्यवसायीहरू आफ्नो आफ्नो कुराहरू राख्ने गर्छौँ, अब चलनै त्यस्तै छ। तर संविधानको धारा 274 को उपधारा 1 लाई तपाईँले हेर्नुभयो भने नेपालको प्रादेशिक अखण्डता, नेपाली जनताको सम्प्रभु सत्ता, राजकीय सत्ता, भौगोलिक अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन गर्न सकिन्छ भनेर प्रष्टसँग 1 मा लेखिएको छ। र त्यसको 2 मा के लेखियो भने तर यो विषयमा संशोधन गर्न चाहिँ सकिँदैन, यो चारवटा कुरा भन्दा बाहेक अरू कुरामा संशोधन गर्न सकिँदैन भनेदेखि प्रदेशको नामाङ्कन सीमाङ्कनको बारेमा संशोधन गर्न नसकिने भन्ने प्रश्नै होइन, तर कहिले गर्ने भन्ने मात्रै प्रश्न हो। किनभने अहिले प्रदेश बनेकै छैन। प्रदेश नबनिकन त उनीहरूको भोलि प्रदेश सभाका मान्छेले त्यसलाई स्वीकार गर्लान्, इन्कार गर्लान्, जे गर्लान्। तर के हो भनेदेखि यो संविधान बनाउने संविधान सभाको रूपान्तरित यो संसद हो, होइन? साँच्चै त्यसरी कुरा गर्ने हो भने यो संघीय व्यवस्थापिकै होइन।
त्यसको अर्थ के लाग्छ? तपाईँले सर्वोच्च अदालतको पछिल्लो फैसलामा त्यो विषय पनि कहीँ लेखिया छ हैन, यो संविधान सभाको रूपान्तरित रूप हो। हिजो जो 601 जनाको हामीले 2070 सालको मङ्सिर 4 गते निर्वाचन गर्यौं, त्यो निर्वाचनबाट जो गठन भयो तथापि अहिले 601 जना नै त्यहाँ मौजुदा छैनन्, 594 छन् जस्तो लाग्छ मलाई, हैन?
97 होला।
त्यो सदस्य जुन छन् उनीहरू नै रूपान्तरित व्यवस्थापिका संसद हुन् भन्नुको अन्तर्य किनभने अदालतले सबै कुरा त बोल्दैन, त्यसलाई फेरि व्याख्या र विश्लेषण गर्ने व्यवहारमा रूपमा उतार्ने कुरा होला। त्यसरी हेर्दाखेरिमा संविधान सभाले गर्ने काम यसले गर्न पाउँछ भने हो कि?
संविधान, अब हामी दुईटा कुराबाट यसलाई हेरौँ न। संविधान सभाले गर्ने काम यसले गर्न पाउँछ भन्ने हो भने संविधान सभाले पुरै संविधान बनायो भने यो संविधानको कुनै धारा चाहिँ संशोधन गर्न पाउँदैन भन्ने कुरा के अर्थ हुन्छ र?
मैले त्यही भनेको
हो। त्यसै कारण मैले तपाईँलाई अहिले भर्खरै निवेदन गरेँ कि यसको 274 को उपधारा 1 ले यो विषयभन्दा बाहेक अरू सबै कुरामा संशोधन गर्न पाइन्छ र यदि यसले संविधानको 274 अन्तर्गत रहेर अमुक धारा 5 संशोधन गर्न पाउँछ भने धारा 4 चाहिँ पाउँदैन भन्ने तर्कै हुन सक्दैन। कि यो चाहिँ संविधान सभाको अधिकार भन्नुहोस् न। संविधान सभा त वास्तवमा सिद्धिसकेको कुरा छ, त्यसको रूपान्तरितको रूपमा मात्रै आइराखेको छ। त्यसकारणले गर्दाखेरि अहिले मलाई लाग्छ संसदले संविधान सभाको अख्तियारी प्रयोग गर्न पाउँछ कि पाउँदैन त्यो फेरि आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि यो त रूपान्तरित संसद हो।
तर सर्वोच्चले त्यही पेटबोलीमा भनेको विषयले चाहिँ संविधान सभाले प्रयोग गरेको अधिकार यसले प्रयोग गर्न सक्छ भन्ने अर्थ बुझ्न सकिएन र।
अब संविधान सभाले प्रयोग गरेको अधिकार यसले प्रयोग गर्न सक्छ भन्ने बुझ्ने बित्तिकै जसले संविधान सबै बनाउन सक्छ त्यसले संविधानको कुनै धारा संशोधन गर्न सक्दैन भन्ने प्रश्नै हुँदैन।
भने पछाडि 274(4) को विषय जो उठ्या छ, खास गरी प्रदेशको सीमा परिवर्तनको विषय, वर्तमान सरकारले प्रदेश नम्बर 5 मा रहेका जिल्लाहरू झिकेर प्रदेश नम्बर 4 मा गाभेर प्रदेश नम्बर 5 लाई जो बनाउने विषय ल्याएको छ, यो संविधानतः छ कि छैन?
अब हामी नभए यसो गर्यो भने अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हालाकि अदालतको ध्यान पुग्न सकेन होला, पुगेन होला अथवा आवश्यक ठानेन होला, संविधानको धारा 275 लाई पनि हामीले हेऱ्यौँ भने यसले चाहिँ निकास पाउँछ भन्ने मलाई लाग्छ। संविधानको धारा 275 मा के भनेको छ भने राष्ट्रिय महत्वको विषयमा, सार्वजनिक महत्वको विषयमा संविधान सभाको 2/3 सभासदहरूले यो राष्ट्रिय महत्वको विषय हो भन्यो भने जनतामा लगेर लानुपर्छ, जनमतसंग्रहमा लानुपर्छ भनेको छ। र त्यसै गरेर अहिले पनि संविधान संशोधन पनि 2/3 नै हुने हुन्छ। र यत्रो यो सार्वजनिक महत्वको यस्तो विषय हामी अदालतमा, अदालत बाहिर, सार्वजनिक सञ्चार माध्यम मार्फत सारा मिडियामा अथवा यसमा हामी छलफल गरिराखेका छौँ भनेदेखि र एक थरी यो 274, आज त मैले सुन्दै थिएँ संविधानको धारा 274 नरहने गरी गरेर भए पनि त्यसैलाई नै हटाइदिने भनेपछि, अब त्यसैलाई नै हटाइदिने भनेपछि फेरि अर्को खतरा भयो।
त्यसैलाई नै संशोधन
त्यो के हो भनेदेखि नेपालको अखण्डता, भौगोलिक अखण्डता, सम्प्रभुता, जनताको राजकीय सत्ता भनेको कुरा पनि संशोधन गरिदिने भन्ने कुरा आइसकेको छ नि।
यसो पनि मिल्ला नि, 274 को 1 राखेर अरू संशोधन गर्न पनि मिल्ला नि।
होइन, 274 भनिदिएपछि त्यो हामीले बेनिफिट अफ डाउटफुलनेस दिने कुरा आफ्नो ठाउँमा छ। तर के भनेदेखि अब तपाईँले प्रदेशको सीमाङ्कनलाई तलमाथि गर्नुहुन्छ भने एकछिनलाई मान्नुहोस्, 5लाई तपाईँले संशोधन गर्नुहुन्छ भने 5को सिमाना तलमाथि गर्दा 6लाई अथवा 4लाई पनि तलमाथि हुने भयो भनेपछि त्यो सम्पूर्ण चलाउनु पर्ने स्थिति हुन्छ नि। त्यसकारणले गर्दा यो हिजो जुन संविधान सभाले बनाएको संविधान हो त्यो संविधानको धारा 83 बमोजिमको यो संघीय संसद पनि होइन र यो नयाँ निर्वाचित भएर आएको प्रतिनिधि सभा पनि होइन, यो रूपान्तरितसम्म हो। यो रूपान्तरितले संक्रमण काललाई देखाएर यो संविधानका स्थायी बन्दोबस्तहरूलाई तलमाथि गर्ने भन्ने कुरा विवेक परक चाहिँ हुन सक्दैन।
त्यो तपाईँको विचार भयो।
हो,
तर सर्वोच्च अदालतले अहिले बोलेको भाषाले सरकारले संसदमा दर्ता गरेको जो संशोधन प्रस्ताव छ त्यसलाई जायज भन्यो कि नाजायज भन्यो?
जायज नाजायज दुइटै कुरा भनेन। मैले तपाईँलाई निवेदन गरौँ, सर्वोच्च अदालतले तीनवटा कुरा भन्यो। यसले के भन्यो भनेदेखि संविधान सभा, अब भन्न त हालाकि अहिले हामी रूपान्तरित संसद भन्छौँ, संसदमा संसद सदस्यहरूले आफ्नो धारणा अभिव्यक्त गर्नु अगावै हामीहरू केही पनि बोल्दैनौँ। तर मैले के भन्छु भने अहिले जुन प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी दलहरूले संसदको कारबाहीलाई यही विषयलाई लिएर जे अवरुद्ध गरिराखेका छन् त्यो उनीहरूको दृष्टिकोण प्रस्तुत भएको हो कि होइन?
त्यो त प्रष्टसँग उनीहरूको दृष्टिकोण त प्रस्तुत भएको
त्यो संसदले प्रयोग गरेको अधिकार मान्ने कि नमान्ने, किनभने उनीहरू पनि सांसद हुन्।
हो। होइन, त्यसो होइन। मैले मित्र तपाईँ मार्फत कति मात्रै निवेदन गर्न खोजेको हुँ भने तपाईँले अदालतले गरेको 1, 2, 3 को कुरा गरिराख्नु भएको छ नि। पहिलोमा उनले के भन्यो अदालतले भने यो प्रतिनिधि सभामा अथवा संसदमा संसद सदस्यहरूले आफ्नो धारणा, गतिविधि आदि इत्यादि गर्नु अगा भई हामीले यसमा अगाडि बोल्ने कुरा होइन। यदि संविधानको प्रतिकूल भएछ भने भोलि जुडिसियल रिभ्यूको बारेमा हामी बोल्छौँ भन्यो। तर अहिले
त्यो भनेको विष्णुजी, मैले त्यहीँनिर तपाईँलाई थप्न चाहेँ, त्यो भनेको सरकारले संशोधन प्रस्तावमा के लगेको छ हामीलाई थाहा भएन, होइन?
हो
त्यो यदि गैर संवैधानिक छ भने पहिलो संविधानका विषयमा छलफल गर्ने ठाउँ संसद हो।
हो हो
त्यहाँ छलफल गरिसके पछाडि त्यो संसदसँग बाजिने गरी, संविधानसँग बाजिने गरी केही कुरा भयो भने त्यसको अन्तिम निर्णय दिने ठाउँ हामी छँदैछौँ।
हो हामी छँदैछ।
भन्नुको अर्थ त यो संशोधन विधेयकलाई त संसदभित्र छिर्ने बाटो खुल्यो नि, त्यसमा कन्टेन्ट के छ को कुरा भएन नि।
हो, एकछिन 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 एकछिन, त्यसरी होइन। म चाहिँ के भनिराखेको छु भने अहिले जुन प्रमुख प्रतिपक्षी दलहरू अथवा प्रमुख नभनौँ प्रतिपक्षी दलहरूले यो कुरालाई असन्तुष्टि जनाएर संसदको कारबाहीलाई अवरुद्ध गरिराखेका छन्, त्यो संसद सदस्यहरूको प्रतिपक्षी दलहरूको अभिव्यक्ति हो कि होइन?
होइन, अभिव्यक्ति हुनेलाई त त्यो विषय तपाईँले संसद भन्नाले तपाईँ कहाँसम्म भन्नुहुन्छ भन्ने कुरा भयो क्या। तपाईँले घर भनेको कहाँसम्म भन्नुहुन्छ? मूल ढोकासम्म मात्रै कि करेसो र तपाईँको चाहिँ तरकारी बारी पनि पर्छ कि भित्री बारी पनि पर्छ कि कहाँनिरसम्म भन्ने कुरा भयो नि।
एकछिन एकछिन होइन, त्यसैले एकैछिन हामी के भन्छौँ भने मर्निङ सोच the day भने जस्तै अहिले प्रमुख प्रतिपक्षी दलहरूले यो संशोधनको विरुद्धमा संसद अवरोध गर्ने जे कार्य गरिराखेका छन्, अब यसमा प्रमुख प्रतिपक्षी दलहरूको संसद अवरोध गरिराख्ने दलहरूको भावना मुखरित भएन, उनीहरूले संसदमा काम कारबाही गरेका छैनन् भनेको होइन। उनीहरूले संसदीय काम कारबाही अन्तर्गतै संसद अवरोध गरेर यो संशोधनको विरोध गरिरहेका छन् भने
फेरि त्यहीँनिर तपाईँको र मेरो चाहिँ प्रश्न प्रति प्रश्न हुने भयो।
ठिकै छ, ठिक छ।
हामी त्यही काम गरिरहेछौँ। संसद सचिवालयमा टेबल मात्रै भएको छ यो प्रस्ताव, होइन? सर्वोच्च अदालतले के भनिदियो? संविधान सम्बन्धी कानुन बनाउने ठाउँ सबै भनेको संसद हो। संसदमा छलफल हुने यो विषयलाई उसले त किटेरै भनेको छ, शक्ति पृथकीकरणको सिद्धान्त पनि त्यहाँ उल्लेख गरिदिएको छ। व्यवस्थापिकाको अधिकार, कार्यपालिकाको अधिकार र न्यायपालिकाको अधिकार भनेको यो संविधान संशोधन के विषय लान्छौँ र लाँदैनौँ भन्ने कुरा हामी अग्र पंक्तिमा बसेर या अगाडि नै बोल्न चाहँदैनौँ भने हो नि।
हो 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 मलाई लाग्छ यो भाषाको तलमाथि मात्रै भएको हो, यो समझदारीमा तलमाथि भए जस्तो मलाई लागिराखेको छैन। मैले के भनिराखेको छु भने अहिले संसदमा प्रवेशै नपाउने अथवा प्रवेशै गर्न नदिने भनेर एकछिनलाई मान्नुहोस्, प्रतिपक्षी दलहरूले किन भनिराखेका छन् भने त्यसको कन्टेन्ट सम्पूर्ण कुरा त्यसले विधिवत संसदमा प्रवेश पो पाएको छैन, तर त्यसको सम्पूर्ण कन्टेन्ट गतिविधि के के लेखेको छ, कुन कुन धारा संशोधन गर्ने भनेको छ, प्रदेश नम्बर 5 भनेको होला, राष्ट्रभाषाको कुरा होला, नागरिकताको कुरा होला, भाषा आयोगका कुरा होलान्, के के कुरा होलान्, त्यो सबै कुरा त सार्वजनिक रूपमा आइसकेको छ, जानकारी छ।
नागरिकताको कुरा
र त्यो कुराको जानकारी भएर नै यसबारेमा अहिले संविधानको धारा 274 को उपधारा 4 बमोजिम हामीले यहाँ छलफल गर्न सक्दैनौँ भनेर संसद अवरुद्ध भएको भनेपछि त्यहाँ सांसदहरूको अथवा प्रतिपक्षी दलको संसदीय अख्तियारीको प्रयोग भएको छैन भन्न पाइन्छ भने
तपाईँको बुझाइ चाहिँ अहिले प्रतिपक्षले अर्थात् प्रमुख प्रतिपक्षी सहितका दलहरूले जे गतिविधि संसद अवरोधको काम गरिरहेछन् यो पनि संसदीय प्रक्रियाभित्रको एउटा अंश हो।
जे गरी हो प्रक्रियाभित्र हो होइन, त्यसलाई रोक्न पाइँदैन नि, किनभने संसदमा तपाईँले सत्ता पक्षले ल्याएको विधेयकलाई इन्टरटेन गर्ने, इन्टरटेन नगर्ने अथवा त्यसको पक्षमा गर्ने, विपक्षमा गर्ने सम्पूर्ण राइट त त्यो संसदीय प्रक्रिया हो, यो जस्टिसिएबल विषय होइन।
अदालतले त्यसलाई रोक्नुहोस् भने कि भनेन? भनेको संसद अवरोध गर या नगर भन्ने कुरा चाहिँ सर्वोच्चले या अदालतले बोल्न पाउँदैन।
हामीले हो एकैछिन मित्र, मैले के भनिरहेको छु भने अहिले संसद अवरोध गर्नु पर्नाको कारण के छ भने यो ल्याएको विधेयकको बारेमा प्रतिपक्षी जानकार छ, त्यो जानेर बुझेर थाहा पाएर नै उनीहरूले गरिरहेका छन्।
तर औपचारिक रूपमा संविधान के अरे संविधानको विषयमा, संविधान संशोधनको विषयमा सम्मानित सर्वोच्च अदालतले त्यो विषय पनि भनेको छ। यसको एउटा श्रृङ्खलाको हामी प्रारम्भिक रूपमा गयौँ भने सरकारले दर्ता नगर्दै अधिवक्ता टीकाध्वज खड्काले चाहिँ यो निवेदन हाल्नु भएको थियो। पछाडि फेरि उहाँले निवेदन हाल्नुभयो र 4 जना पूर्व सांसद क्लबका पूर्व सांसदहरूले पनि हाल्नुभयो। त्यो अर्को पाटो रह्यो होइन। तर उसले भनेकै छ नि, कुनै पनि विषय संसदमा प्रवेश गर्नु अगाडि नै हामी बोल्दैनौँ।
हो, त्यसैले कुनै पनि विषय संसदमा प्रवेश गर्नु अगाडि नै हामी बोल्दैनौँ भन्दा पनि म अलिकति त्यो फुड फर थट को लागि के भन्छु भने संसदीय गतिविधि, मान्यता, प्रविधि, प्रक्रिया जे जे छन् संसदका नियमावली गतिविधि, त्यसमा हामी इन्टरफेयर गर्दैनौँ। तर यो जे संविधान बनेको छ, यो संविधान बन्दाखेरि चाहिँ संविधानको भावना अथवा नागरिकका मौलिक हक अधिकार, राज्य व्यवस्था आदि इत्यादिका त्यसको प्रतिकूल केही कुरा बनेको रहेछ भने भोलि हामी जुडिसियल रिभ्यू गर्न सकिहाल्छौँ नि, संविधानको व्याख्या गर्न एकैछिन एकैछिन एकैछिन
हो बल्ल बिहिनजी, तपाईँले बडो इम्पोर्टेन्ट कुरा तपाईँले भनिरहनु भएको छ। हामी त्यहाँ असंवैधानिक काम हो। अहिले प्रतिपक्षी के भन्छ, यो असंवैधानिक धारा संशोधन हुँदैछ होइन, 274(4) आज प्रयोगै हुन सक्दैन, किनभने सभामुखले 30 दिनभित्र त्यसलाई प्रदेश सभामा पठाउनुपर्छ, जो प्रदेश सभा बनेकै छैन। त्यो प्रदेश सभाको बहुमतले अथवा 7वटा हामीसँग प्रदेश छ, 4वटाले कम्तीमा पनि त्यसलाई स्वीकृति या अस्वीकृति गरेर 3 महिनाभित्र पठाउनुपर्छ। यो नै छैन भने यो असंवैधानिक हो, त्यो कारणले हामी छिर्न दिन्नौँ भन्ने अधिकार एउटा दललाई, एउटा सांसदलाई हुन्छ।
एकछिन हुन्छ हुन्छ। किनभनेदेखि यो चाहिँ संसदको प्रतिपक्षी दलको आफ्नो अधिकारको विषय हो र यो राजनीतिक विषय हो। तपाईले संविधान सभामा प्रस्ताव लग्नुहुन्छ, संसदमा प्रस्ताव लग्नुहुन्छ, संसदमा प्रस्ताव लग्नुहुन्न भन्ने कुरा भयो भने संसद अवरोध गर्न पाइँदैन भन्ने त कोर्टले भनेन नि।
तर उसले संसद अवरोधलाई खुलाउनका लागि नैतिक दबाब दियो भन्ने अर्थमा बुझिया छ नि।
होइन, एकछिन न, नैतिक दबाब दिनु र संवैधानिक कुरा गर्नु फरक कुरा हो कि
तर राजनीतिमा नैतिक भन्ने विषय पनि त महत्त्वपूर्ण हुन्छ नि।
होइन। अब राजनीतिमा कति नैतिक हुन्छ कति अनैतिक हुन्छ हाम्रो बारेमा कुरा गर्यो भने अहिले फेरि हामी यो विषयान्तर हुन सक्छौँ र धेरै कुरा नैतिक अनैतिक हुन्छौँ। यही सर्वोच्च अदालतले सर्वस्व जन्मकैद गरेका मान्छेहरू संविधान सभामा बसेका छन्, संसदमा बसेका छन्, यो लामो यतातिर नजाउँ न। हामी सैद्धान्तिक कुरा के गरौँ भने प्रतिपक्षीले आफूलाई आफू असहमत भएको कुरामा संसद अवरोध गर्न पाउने उसको राजनीतिक अधिकार हो।
तर उसले जे कारण देखाएको छ नि, त्यो कारण त ल मानौ, नैतिकता कुरा नगरौँ, तर राजनीतिक वृत्तमा उसले जे विषयमा अडान राखिरहेको थियो त्यो अडान त सही रहन्छ भन्ने कुरा त देखिने भयो नि।
होइन, कसरी त सही
अब त्यति बेला नैतिकता अनैतिकता भन्ने कुरा त उसले भोग्ला।
होइन। त्यसैले प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षीहरूले के देखे भने अहिले आउन लागेको जुन यो विधेयक छ, यो विधेयकलाई हामी संसदमा इन्टरटेनै गर्न दिँदैनौँ भनेपछि होइन तै नै इन्टरटेन गर्न दिनुपर्छ भन्ने प्रतिपक्षीसँग त्यो राइट छ नि।
सर्वोच्चले त इन्टरटेन गर्न देऊ भन्यो नि,
सर्वोच्चले इन्टरटेन गर्न देऊ भनेन, सर्वोच्चले
किनभने तपाईँले संविधान संशोधन गर्ने अधिकार संसदको हो भनेपछि इन्टरटेन गर्न दिएको भइहाल्यो।
होइन, एकछिन न। सर्वोच्चले के भन्यो भनेदेखि सांसदहरूले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नु अगावै हामी यो कुरा गर र नगर भनेर भन्दैनौँ भन्ने कुरा जे
त्यो मात्रै नभन्नुहोस् न, दोस्रो बुँदा पनि भन्नुहोस् न।
एकैछिन, एकैचोटि तीनवटा बुँदा आउँदैन नि।
दोस्रो बुँदामा कानुन बनाउने, संविधान संशोधन गर्ने बनाउने अधिकार व्यवस्थापिका संसदको पनि भनिदिएको छ नि।
हो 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 हो, एकैछिन। त्यसैले गर्दाखेरि सांसदहरूले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नु अगावै भन्ने जे कुरा छ, अहिले संसद अवरुद्ध गरिराख्दाखेरि ती अवरोध गर्ने सांसदहरूको दृष्टिकोण प्रस्तुत भयो कि भएन? दृष्टिकोण प्रस्तुत भयो।
तपाईँ भयो भन्नुहुन्छ, मैले देखिरहेको छैन।
एकछिन न, किनभनेदेखि मैले एकछिनलाई मान्नुहोस् मै रहेछु सांसद भनेदेखि यो विधेयकलाई समर्थन गर्ने अथवा यो विधेयक यो संसदमा इन्टरटेन गर्न सक्दैन भनेर मैले सधैँभरि संसद अवरोध गरिरहेको छु भने मेरो दृष्टिकोण प्रष्ट भयो, मेरो दृष्टिकोण देखियो। र अब त्यो दृष्टिकोण प्रस्तुत गर्नु अगावै हामी यसो भन्दैनौँ भन्दाखेरि अब तपाईँ पोलिटिकल इक्वेसन, पोलिटिकल गतिविधि मिलाउनुहोस्, तपाईँको पार्लियामेन्टमा साथीहरू तपाईँहरू आफूहरू बस्नुहोस्, आफूहरू छलफल गर्नुहोस्, आफ्नो धारणा बनाउनुहोस्। तर एकछिन एकछिन प्रतिपक्षीलाई तँ संसदमा गएर बस अनि त्यसको बारेमा चाहिँ आफ्नो कुरा भन् त यसले भन्दैन नि,
त्यहाँनिर त्यो त सर्वोच्च अदालतले या अदालतले कुनै पनि दलका विषयमा त्यो भाषा त बोल्दैन, त्यस्तो प्रकारको अभ्यास पनि छैन।
भन्ने कुरै भएन, भन्ने कुरै भएन। हो,
तर नेकपा एमालेका नेताहरूले हाम्रो यही कार्यक्रममा या सार्वजनिक कार्यक्रमहरूमा या अन्य ठाउँमा उनीहरूले बोल्दै आएको कुरा के थियो भने यो विषय अहिले अदालतमा तपाईँ के विचाराधीन विषय छ होइन, त्यस कारणले पनि अदालतले टुङ्गो नलाउँदासम्म हामी जान दिन्नौँ भनिरहेको थियो।
विचाराधीन हो।
अब त टुङ्गियो नि, त्यो त भन्न पाइएन।
होइन, एकछिन न। अदालतले के भने तपाईँहरू संसद अवरोध नगर्नुहोस् भनेर टुङ्ग्याएन। अदालतले के भन्यो भनेदेखि संसदको विचाराधीन रहेको कुरामा अथवा संसदमा छलफल हुने विषयमा सांसदहरूको अथवा संसदको धारणा अगाडि नआइकन अहिले नै यसो गर र नगर भनेर हामी इन्टरटेन गर्दैनौँ।
त्यही त धारणा राख्न त छोडिदियो उसले।
हो त, त्यसैले धारणा त राख्यो नि।
धारणा भनेको ढोका लाउनु पनि धारणा हो।
हो, किन उहाँ गएर कुनै पनि रूपमा हामी यो विधेयकलाई प्रस्तुत गर्न दिँदैनौँ, हाम्रो विमति छ भनेपछि धारणा प्रस्तुत भएन, धारणा त प्रस्तुत भयो।
भनेपछि एमालेलाई एउटा संसद खोल्नका लागि नैतिक दबाब पर्यो भन्ने जो तर्क थियो यसमा चाहिँ तपाईँले खासै औचित्य देख्नु भएन।
होइन, यो राजनीतिक विषय हो र यदि सर्वोच्च अदालतले अहिले तपाईँहरू गएर संसदमा खुरुखुरु अवरोध नगर्नुहोस्, यो चाहिँ तपाईँ बिल पास फेल जे जे मन लाग्छ त्यो त्यो गर्नुहोस् भनेको छैन। तपाईँहरूको धारणा प्रस्तुत गर्नुहोस्, जे गर्नुहुन्छ जस्तो हुन्छ, र भोलि बहुमत पायो, 2/3 पाएर संविधान संशोधन भयो र त्यो चाहिँ जुडिसियल रिभ्यूको विषय भयो भने हामी हेर्छौँ। होइन, संसदले नै पोलिटिकल डेडलकको कारणले गर्नै सकेन भने हामीले त कुनै राजनीतिक दललाई गएर भोटिङमा भागले भन्नु नै पो भन्या त यो त। त्यसै कारणले प्रतिपक्षीहरूको धारणा प्रष्ट छ, आइसकेका छ,
एमालेलाई यो निर्णयले संसद खोल्न दबाब पुग्यो या पुगेन भन्ने प्रश्नै भएन। त्यसो
प्रश्नै होइन। किनभनेदेखि एमालेको अथवा प्रतिपक्षीहरू, एमाले मात्रै भन्दैन, प्रतिपक्षीहरूको धारणा प्रष्ट छ, सम्पूर्ण रूपबाट देखिएको छ। र अर्को कुरा मैले अघि तपाईँलाई निवेदन गरेँ, 275 संविधानको धारा 275, अब एक थरीले भन्ने यो विधेयक ल्यायो भने मुलुक चाहिँ टुक्रिन्छ होइन, एमाले एमा विखण्डनमा जान्छ भन्ने, अर्कोले भन्ने होइन यो नल्याइकन हामी निर्वाचनमै जाँदैनौँ भनेपछि यो सार्वजनिक महत्त्वको, राष्ट्रिय महत्त्वको विषय भयो कि भएन?
विखण्डनमा जान्छ।
अब तपाईँ एमाले लगायतका पार्टीहरूलाई संसदमा गएर खुरुको मतदान गरेर विधेयक पेश पास फेल गर न भनेर पनि लेख्न नसक्ने, अनि तैँले धारणा त व्यक्त गरिराखेको छस् यो असंवैधानिक छ, म यसमा त्यो विधेयकै इन्टरटेन गर्न पाउँदैनस् भन्ने भनेपछि संविधान सभामा तपाईँ लग्नुहोस्, 30 दिन त भइ नै सक्यो, किनभने हामीले 73 8 14बाट 30 दिन त भइ नै सक्यो।
मङ्सिर 14 गतेबाट
र त्यही अहिलेकै यो हाम्रो धारा 174मा पनि 274मा पनि जनता सार्वजनिक महत्व जनताको जानकारीको लागि ल्याउनुपर्छ भनेको छ, 275मा पनि सार्वजनिक महत्वको विषयमा जनताको अभिमत लिनुपर्छ भनेको छ। भनेपछि अहिले एउटाले भन्ने मुलुक टुक्रिन्छ, अर्कोले भन्छ मुलुक जोडिन्छ, त्यो सार्वजनिक महत्वको लागि जनतामा जान देऊ न, टन्टै पार हुन्छ।
यो विषयमा त्यसो भए अब सम्मानित सर्वोच्च अदालतको फैसलाका विषयमा कति प्रश्न गर्न मिल्छ मिल्दैन एउटा पाटो भयो, तर त्यसलाई प्राज्ञिक अध्ययनको विषय बनाउन पाइन्छ भन्ने विश्वव्यापी नियम छ।
हो हो हो।
त्यो पाटोबाट हेर्दाखेरिमा सर्वोच्च अदालत जति बोल्नु पर्थ्यो या जति खुल्नु पर्थ्यो खुलेको नदेखिया हो।
सर्वोच्च अदालतले भनेको अघि त्यसैले मैले भन्दै गर्दा तपाईँले अलिकति हतार गर्नुभयो, सरी पर्दा। र सर्वोच्च अदालतले के भन्यो भनेदेखि तिनीहरूको धारणा अगाडि आउनु भन्दै हामी केही भन्दैनौँ र प्रदेश सभा प्रदेशलाई तलमाथि गर्नको लागि संविधानमै यस्तो कुरा लेखेको छ मात्रै भन्यो। संविधानमै यस्तो लेखेको छ त्यसकारण भट्टराईजी तिमी यसो गर, संविधानमै यस्तो लेखेको छ त्यसकारण भट्टराईजी तिमी यस्तो नगर भनेन, संविधानमा यस्तो लेखेको छ मात्रै भनिदियो, त्यो सबैले पढेकै छन्। लास्टमा के भन्यो, उसको कन्क्लुडिङ चाहिँ के हो अदालतको भने, होइन तिमीले त्यस्तो कुनै गैर संवैधानिक काम कार्यवाही गरेका रहेछौ भने हामी जुडिसियल रिभ्यू गर्न तयारै छौँ नि, अहिले हामी चाहिँ त्यो इन्टरफेयर गर्दैनौँ भने कोर्ट इन्टरफेयर गरेन
तर त्यो त भन्नुपर्ने आवश्यकता किन भयो र? यो तीनटा विषय त जो तपाईँ उठाइरहनु भएको छ, एउटा धारा त्यही त एउटा 274(4) ले के भन्छ भन्ने कुरा यसो भन्दछ भन्ने पनि संविधानमा छ होइन, त्यो त संविधानमै छ।
होइन, त्यो उसको निर्णयमै त्यही छ मात्रै भनिदियो सिद्धियो।
दोस्रो, भोलि तिमीले संसदले कुनै गैर संवैधानिक काम गर्यो भने त्यसको निरूपण गरिदिने हामी हौ भन्ने विषय पनि तपाईँ त्यो सबैले बुझेकै विषय भयो, त्यो भनिरहन त्यस्तो जरुरी होइन, होइन?
भनेको छ, बुझेको हो
म नेपालको संविधान मान्दछु भन्न जरुरी छैन नि, नेपालको नागरिक भएपछि संविधान मान्दछु भन्ने कुरा त त्यो त स्वतः सिद्ध कुरा हो नि।
छैन।
त्यस्तै कुरामा मात्रै अल्झियो सर्वोच्च अदालत आयो,
हो, त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो प्योर पोलिटिकल इस्यु हो, यो जस्टिसिएबल इस्यु होइन।
सर्वोच्च पस्न चाहेन
होइन, चाहेन होइन, प्रश्नै हुँदैन। संसद अवरोध गरिराखेको छ एउटा प्रमुख प्रतिपक्षले जसले चाहिँ राष्ट्रिय अखण्डताको प्रश्न उठाएको छ भने होइन सरकारले ल्याएको विधेयकमा खुरुक्क गएर त्यहाँ मध्याहमा जा भनेर अदालतले भन्न मिल्छ भनेको। This is pure political issue एक। र अर्को कुरा के भने संविधान सभा अथवा संविधान कसले बनायो, एकछिनलाई मानौ अब रूपान्तरित संसद लामो कुरा नगरौँ, संविधान जसले बनायो त्यसले संशोधन गर्छ। अब 174 संशोधन गरेर गर्नुहुन्छ, ए 274 संशोधन गरेर गर्नुहुन्छ कि 275 बमोजिम ल्याउनुहुन्छ कि जनमतमा जानुहुन्छ कि जानुहुन्न कि,
अथवा 305 को बाधा फुकाउ चलाउनुहुन्छ कि
तपाईँ एउटा कन्क्लुजनमा पुग्नुहोस् न, अनि पो म जुडिसियल रिभ्यू गर्छु। This is premature, म कहाँ आउने होइन
होइन? त्यो पनि सामान्य सिद्धान्त भयो भन्ने लाग्छ मलाई, किनभने तपाईँले कानुनी रूपमा तपाईँसँग कोही अडचन, बाधा, व्यवधान, विवाद तपाईँसँग भयो भने तपाईँले ढकढक्याउने ढोका त त्यही सर्वोच्चको हो।
हो। होइन, एकैछिन न, मसँग कुनै कानुनी बाधा व्यवधान अडचन रह्यो भने एउटा कुरा के हो भने the law is the supreme order of the authority भन्छ के। वास्तवमा अहिले अब आन्दोलन सान्दोलन लाभ, अब हामीले 70 वर्षदेखि कुनै के आन्दोलन कुनै के गर्यौँ, त्यसको जम्मा निचोड त एउटा संविधान हो नि। संविधान आफै एउटा राजनीतिक दस्तावेज हो र त्यो दस्तावेजको व्याख्या गर्ने काम अदालतको हो र संविधान संशोधन भनेको त संविधान दस्तावेजकै विषय हो नि। संविधान संशोधन भनेको त संविधानै बनाउने कुरा हो।
तपाईँलाई मैले अझै बुझाउन सकिनँ, त्यो फैसलामा उल्लेख गरेका विषयहरू हामी सरस्वती एकचोटि हेरौँ न, होइन? प्रधान न्यायाधीश सहितको दुईजना, अर्को एकजना न्यायाधीश सहितको बेन्च हो त्यो, त्यसले दिएको फैसलामा अहिले हामीले अन्य विषय भनिसक्यौँ। त्यो बाहेक भनेको शक्ति पृथकीकरणको कुरा सम्झाइएको छ, जो लोकतान्त्रिक समाजको महत्त्वपूर्ण हिस्सा हो, त्यो पनि पुनर्स्मरण गराउने कुरा मात्रै हो, कुनै नयाँ कुरा होइन। कानुन बनाउने ठाउँ संसद हो, व्याख्या गर्ने ठाउँ अदालत हो भन्ने कुरा पनि नयाँ कुरा होइन। अनि यो फैसलाले के नयाँ आउटलेट दियो त भनेको, के नयाँ बाटो दियो त, के मार्ग प्रशस्त भयो
हो, त्यसै कारणले गर्दा निवेदकहरूले के बुझ्नुपर्ने कुरा हो भने यो जस्टिसिएबल क्वेसन होइन। यो जुन कुरा संविधानमै लेखेको छ त्यसको बारेमा दोहोऱ्याएर हामीले
भनेको मुद्दा नै यो तुकयुक्त थिएन।
होइन अदालत जाने एकछिन मैले पो बरु तपाईँलाई चाहिँ मेरो कुरा भन्न नसके जस्तो लागिराख्यो मलाई। संविधान संशोधन गर्ने भनेको ठाउँमा ए भनेको ठाउँमा बी लेख्ने, बी भनेको ठाउँमा सी लेख्ने भनेपछि त संविधान संशोधन गर्ने भनेको संविधानै बनाउने कुरा हो नि, होइन? त्यसकारणले प्रदेश 5 तलमाथि गर्ने प्रदेश पनि संविधान हो, प्रदेशको यो सीमा पनि संविधानमा लेखेको छ। त्यही कुरालाई तपाईँ 5 मिटर थियो त्यसलाई 4 मिटर अथवा 6 मिटर गर्ने भने पनि संविधानै बनाउनु। संविधान संशोधन भनेकै संविधान बनाउने कुरा हो। संविधान बनाउने भन्ने कुरा जुडिसियरीको विषय होइन कि
अदालत प्रवेश गरेन, प्रवेश गर्न पनि हुँदैन थियो, अदालतलाई कुर्न पनि हुँदैन।
हुँदैन थियो, पर्दैन थियो। र अदालतले कमसेकम यो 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 यति कुरा जे कुरा हेरिराखेको छ यो कुरा हेरेर टाइम पास गर्नुपर्ने केही जरुरी नै थिएन। संविधान संशोधन गर्नु हुन्छ कि हुँदैन कोर्टले भनिदिने हो र?
तर म तपाईँलाई एउटा दृष्टान्त भनौँ, जब सर्वोच्च अदालतको फैसला आयो त्यस पछाडि सरकारको पनि विपक्षी दलको पनि बैठक बसेको छ र उहाँहरूले एउटा निष्कर्ष निकाल्नु भएको छ। उहाँहरूको निष्कर्ष के भने सर्वोच्चले राजनीतिक दलहरू सबैलाई तिम्रो हटबाट एक कदम पछि हट र फेरि मिलेर जाऊ भन्यो भन्नुहुन्छ। त्यो चाहिँ आशय कहाँ आउँछ त त्यसो भए?
होइन, एकैछिनलाई मान्नुहोस् न, राजनीतिक दलहरूलाई मिलेर जानको लागि भन्ने कुरा अदालतले आदेश दिने होइन। हामीले हेऱ्यौँ नि, एकछिन न, हामीले हेऱ्यौँ नि यो संविधान बनाउने संविधान सभाको निर्वाचन गर्दैखेरि हाम्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीशै हुनुहुन्थ्यो।
आशय
राजनीतिक सहमतिको कुरामा यो विवादै गर्नु परेन। तर के हो भनेदेखि तपाईँले भने जस्तो अहिले सत्ता पक्ष पनि आफू विन भन्छ, प्रतिपक्ष पनि आफू विन भन्छ। जो दुइटैले जितेको यो कुरा लेखे भनेपछि त दुइटैले हारेको कुरा हो नि। किनभने नभए त एउटा निकास आइहाल्थ्यो। किनभने तपाईँले भन्नुभयो होइन यो त मुलुक विखण्डन हुने कुराबाट मलाई कोर्टले बचाइदियो, तर केही पनि होइन। जे कुरा संविधानमा लेखेको थियो त्यही कुरा सारिदिएको मात्रै हो। र अर्को कुरा के हो भने विपक्षी दलको मान्छेहरूलाई तिमीहरू संसद अवरुद्ध गर्ने हो, त्यो विधेयकमा छलफल गर भनेर त आदेश दिएको छैन। किनभने that is pure political question, यो जस्टिसिएबल विषय होइन।
भने पछाडि जो आकलन गरिएको छ अर्थात् मनमौजी रूपमा विश्लेषण गरिएको छ, सर्वोच्चको फैसलाले राजनीतिक डेडलक खुल्यो, सर्वोच्चको फैसलाले दलहरूलाई मिलेर जान भन्यो, सर्वोच्चको फैसलाले मैले जिते या तैँले हारिस्, जो प्रकारका कुरा भइरहेका छन् ती पनि यो चाहिँ सतहमा आफ्नै हिसाबले बनाएको विषय मात्र।
हावा चाहिँ आफ्नै खालको आएको छ, तर बाँसको पात पनि हल्लिएको छ, कटहरको पात पनि हल्लिएको छ कि त्यस कारणले गर्दा यो धानलाई आनन्द भयो भनेको कुरा मात्रै हो। यो जस्टिसिएबल क्वेसनै होइन। संविधानको संशोधन भनेको संविधान निर्माणको पार्ट हो। संविधान निर्माणको पार्ट यदि त्यो अदालतको विषय हो भने संविधान सबै चाहिँदैन थियो नि, अदालतै संविधान बनाइदिन्थ्यो नि।
त्यसो भए यो राजनीतिक दलहरू अहिले सर्वोच्च अदालतको हवाला दिएर जुन हाउगुजी चलाइरहेका छन्, यो खालि उनीहरूको आफ्नो मनतुष्टि मात्रै।
एक मनतुष्टि हो। र अर्को कुरा के हो भनेदेखि यो अदालतले संसदको कार्यवाही फुकाइदिने र राखिदिने भन्ने हो भने संसदको हामी जुन संसदीय नियमावली आदि इत्यादि उहाँहरूले जे जे कुरा बनाइदिइराख्नु भएको छ, भोलिदेखि त्यो पनि सर्वोच्चलाई सोध्न आउनुपर्ने स्थिति हुन्छ। त्यसैले यो अदालतको न्याय निरूपणको विषय होइन
ओके, त्यसो भए अब राजनीतिक ठाउँमा जाउँ।
हो।
राजनीतिक रूपमा चाहिँ आज सत्ता पक्ष बेइमानी या हट गरिरहेको छ कि प्रतिपक्ष?
मलाई के लाग्छ भने अहिले संविधानको संशोधन तपाईले जे गर्न खोजिराख्नु भएको छ, अहिले तपाई संविधानको कार्यान्वयनमा जाने बेला हो कि संशोधनमा जाने बेला हो?
कार्यान्वयन गर्दा तपाईँलाई अप्ठ्यारो आयो भने तपाईँ हलो जोत्न जानुभएको थियो, तपाईँको फालीमा खिया लाएर छ, तपाईँ त्यसलाई आराममा लिएर जाने कि त्यसैले जोत्न?
एकछिन यो हामीले उदाहरण दिने हाम्रो कुरा आफ्नो ठाउँमा छ। त हामीले संविधान बनायौँ 2072 असोज 3 गते भनेदेखि असोज 3 गते संविधान बनायौँ र 74 माघ पछि भएदेखि फालीमा खिया लाग्थ्यो।
3मा
74 माघ अघि चाहिँ यो खालि खिया लाग्ने कुरा होइन, किनभने 74 माघ अघि तिनैवटा तहको हामी निर्वाचन गर्छौँ, जे जे कुरा गर्छौँ उच्च अदालत।
निर्वाचनमा जानलाई नै दलहरू नमानेको अवस्था छ। मधेस केन्द्रित दलहरूले निर्वाचनमा जान दिए त नि,
ए हो, अब कुरा यहाँ आयो। कुरा के आयो भने हिजो मधेस केन्द्रित दलहरू नआए पनि 90% नेपाली जनताले बनाएको संविधान भनेर तपाईँले भन्नुभयो। अब अहिले 10% अवरोध गर्दाखेरि किन अवरोध हुनु पर्यो?
अनि उनीहरूलाई सधैँ छोडेर जाने त्यसो भए
हो, एकैछिन उनीहरूलाई छोडेर हिजो बनाउँदा किन छोड्नुभयो?
होइन, एकपटक छोडियो होला, अझ सहमति कायम गर्दै जाने होला नि, प्रयास गर्दै जाने होला नि, आँखा चिम्लदै जाने हो त।
हो, त्यसैले एकैछिन त्यसैले गर्दाखेरि हिजो जे गरिएको रहेछ त्यो कुरा चाहिँ दम्बको साथ गरिएको रहेछ एक, र 90% नेपाली जनताको सहभागितामा हामीले संविधान बनायौँ भनेर जे भनेको छ त्यो कुरा चाहिँ होला, म्याथमेटिकल्ली होला, तर सत्यताको हिसाबले चाहिँ त्यो असत्य रहेछ भनेर चाहिँ मान्नु पर्यो।
अब त म्याथमेटिकली पनि त्यो बाँकी रहेन नि विष्णुजी, किनभने त्यति बेलाको हामीले जसलाई 90% भनेका छौँ त्यसमा सबैभन्दा ठुलो दल कङ्ग्रेस थियो, त्यसमा माओवादी केन्द्र थियो, तेस्रो ठुलो दल एमाले थियो, दोस्रो ठुलो दल। तर अहिले त संविधान संशोधन गर्न 5 नम्बर प्रदेश चलाउनका लागि या तपाईँ राष्ट्रिय सभाको प्रतिनिधित्व परिवर्तन गर्नका लागि काङ्ग्रेस र माओवादी केन्द्र पनि तयार छन्। अब त बहुमत संसद चाहिँ परिवर्तनको पक्षमा छ भन्न परेन,
एकैछिन न, बहुमत भन्दाखेरि 2/3 जानु पर्यो। संविधान संशोधनको लागि बहुमत पुग्ने भनेकै 2/3 हो। तपाईँ 51% को हिसाब गरेर भएन,
अहिले त बहुमतै देखियो नि।
होइन, बहुमत देखेर तपाईँले 51% देखेर त संविधान संशोधन गर्न सक्नुहुन्न, तपाईँलाई 2/3 चाहिन्छ। संविधान संशोधनको प्रयोजनको लागि बहुमत भनेको 2/3, अरू सामान्य अवस्थामा भनेको 51% होइन।
त्यो त 2/3 छ त सरकार पक्षसँग,
2/3 छ भने लगे भयो नि त, होइन?
संसद खोलिदिएको खोइ
संसद खोल्नु पर्यो नि त, तपाईँले खोल्ने हो, तपाईँको पोलिटिकल डिसिजनले खोल्ने हो त्यो, होइन भनेदेखि
भनेको एमालेलाई मिचेर जाने या प्रतिपक्षी अन्य साना दलहरूलाई मिचेर जाने?
हो तपाईँ ठिक छ, तपाईँ प्रतिपक्षी दलको सहमति लिन सक्नुहुन्न भने आफ्नो कोर्समा अगाडि बढ्नुहोस्, समझदारी हुन सक्छ।
तपाईँ के सुझाव दिनुहुन्छ?
म वास्तवमा हामीले जे यो रीति पद्धति र प्रणाली बसिराखेका छौँ नि, यो जुन प्रकारले हामीले संविधान बनायौँ त्यो संविधानले वास्तवमा नेपाली जनताका सम्पूर्ण क्षेत्र वर्ग तह तबकालाई एड्रेस गरेन रहेछ भन्ने कुरामा हामी जानुपर्ने हुन्छ, होइन?
त्यो त एउटा निचोड भयो।
होइन, त्यो निचोडमा। र अहिले चाहिँ मैले अघि पनि भने, यति हुँदा हुँदै पनि हामीले संविधानको धारा 275 मा जे लेख्यौँ नि, सार्वजनिक महत्त्वको विषयमा अथवा यो जनमत सङ्ग्रह गर्न सकिन्छ भन्ने कुरा भयो भने अब तपाईँले भने जस्तो मिचेरै जाने त मिचेर नजाने, दुई तिहाई जनताको बहुमत लियो, एउटाले टुक्रिन्छ भन्छ, एउटाले जोडिन्छ,
भनेको यी विषयहरू अहिले जो आएका छन् र जो विवादमा परेको छ जनमत सङ्ग्रहमा जाउँ।
जनमतमा जान सकिन्छ, जनमतमा जान सकिन्छ र त्यो जनमत एकैचोटि पनि गर्न सकिन्छ। आज जनमत लिनुहोस्, भोलि निर्वाचन आदि इत्यादि काम कार्यवाही गर्नुहोस्। होइन भनेदेखि त तपाईँलाई संसद अवरुद्ध गर्ने अथवा संसदमा आफ्नो असन्तुष्टि व्यक्त गर्ने र तपाईँ त्यो सरकारको विरुद्धमा जाने तपाईँको संवैधानिक अधिकार, त्यसलाई त तपाईँले कटौट गर्न सक्नुहुन्न।
तर त्यसले त तपाईँ जो चिज अहिले भनिरहनु भएको थियो यो संविधान कार्यान्वयनको बेला हो भनेर, संविधान कार्यान्वयनलाई पनि त्यसले असर गर्यो नि।
होइन, संविधान हो संविधान कार्यान्वयन अहिले कानुन बनाउनलाई रोकेको कुरा भएन कि संविधानको प्रदेश नम्बर 4, 5 आदि इत्यादि जेसुकै भन्नुहोस्, त्यो कुरालाई अर्को फुकाउने, मधेसवादी दलहरूको कुरालाई लिएर अर्को फुकाउने भन्ने सत्ता पक्ष होइन, त्यसले गर्दा त मुलुक राष्ट्र विप्लव हुन्छ, राष्ट्र विखण्डन हुन्छ भनेको छ भने दुई तिहाई नेपाली जनताको अभिमतमा जानुहोस् न।
संविधान कार्यान्वयन भनेको कानुन बनाउने हो, चुनाव गर्ने हो।
90%ले बनाएको संविधान अनि दुई तिहाई नेपाली, दुई तिहाई जन के अरे पार्लियामेन्टको अभिमत लिएर जनमतमा जानलाई तपाईँलाई कसले रोकेको छ र? त्यो सबभन्दा ठुलो चाहिँ ल ठिक छ, राष्ट्र खण्डन रहेछ कि विखण्डन रहेछ त्यो क्लियर भइहाल्छ।
अहिले तपाईँ यो संविधान संशोधन प्रस्ताव चाहिँ यही हालतमै संसदमा जान्छ भन्ने सत्ता पक्षको जो अभिव्यक्ति सुनिँदैछ नि, यो दम्भ हो कि आवश्यकता?
होइन, अब सत्ता पक्षको यो दम्भ र आवश्यकता भन्दा दम्भ र आवश्यकता दुईटै होइन, यो प्रतिष्ठाको विषय हो। अब सत्ता पक्षले विधि र प्रविधि प्रक्रिया अनुसार तपाईँ जानुहोस् अगाडि, होइन प्रतिपक्ष पनि विधि र प्रक्रिया प्रविधि अगाडि जाँदाखेरि अब त्यसले जे नतिजा ल्याउँछ सहनुपर्छ, किनभने नेपाली जनताले मत हालेकै प्रतिनिधिहरू हुन् क्यारे।
त्यसो हुँदा त फेरि यही डेडलक जारी रहने भयो नि।
होइन, यो डेडलक जारी रहने भयो भन्ने त्यसैले पटक पटक हामीले भन्यौँ राष्ट्रिय महत्त्वको विषयमा यस्तो खालको दूरगामी कुरामा हामी चाहिँ जनमतमा जान सक्छौँ।
यो पनि एक प्रकारको जनमत त हो नि।
जनमत
तपाईँ 601 जना जो मानिसलाई हामीले निर्वाचित गरेर ल्याएको छौँ उनीहरू जनमतकै प्रतिनिधित्व गरेर आएका हो नि।
होइन, आहा, फेरि फेरि अब कुरा लामो हुने भयो। तपाईँले उयो भन्छ नि मलाई नसोध कहाँ दुख्छ घाउ भने जस्तै तपाईँले 601 के के हालतमा ल्याउनु भएको छ, कसैलाई खरब
तथापि तपाईँले स्वीकारेको, तपाईँको यो तपाईँको अगाडि भएको संविधानले स्वीकार गरेको उहाँहरू जनताको प्रतिनिधित्व हो नि।
एकछिन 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 जनताले स्वीकार त्यो जुन प्रक्रिया र प्रविधि थियो त्यसबाट आएका मान्छेहरू उनीहरू होइन हो, एकछिन एकछिन, किनभनेदेखि 240 जना मान्छेलाई नेपाली जनताले चिन्थे, अरू बाँकी 335 र 26 जना मान्छेलाई नेपाली जनताले चिनेकै छैन।
यी जनप्रतिनिधि होइन, प्रत्यक्ष रूपमा मत हाले
जो पारीका माल वारी, वारीका माल पारी गर्थे ती पनि माल खाने गर्छन्। धेरैचोटि हामीले कुरा गरिसक्यौँ, कोही पैसा दिएर आएका छन्, कोही के गरेर आएका छन् होला। उनीहरूलाई संविधानको थाहा नपाएका मान्छेहरू सभासद भएका छन्। ल यस्तो संविधान बन्छ, यो अहिले 601 संविधान कतिजनालाई थाहा छ? जसलाई मुलुकको राष्ट्रपति र प्रधानमन्त्रीको नामसम्म थाहा छैन ती समेत सभासद भएर, त्यसकारण यसको मेरिटमा गयो भने धेरै तिक्ततार हुन्छन्। तर पनि जे छ जस्तो बन्यो, तपाईँले यस्तै बनाउनु भएछ, यस्तै बनाउनु भयो भने 275 प्रयोग गर्नुहोस् न त, फिनिस। किनभनेदेखि र पनि 275 तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ हरेक मान्छेले प्रत्यक्ष मत दिन पाउँछ।
जनमत।
त्यहाँ समानुपातिक अथवा के अरे समानुपातिक हुँदैनन्।
तर तपाईँको खास्टोभित्र म्याउ गर्ने अर्को नियत लुक्या छ त्यहाँ। तपाईँ जनमत सङ्ग्रह यस अर्थमा मागिरहनु भएको छ, यी विषयमा जनमत सङ्ग्रहको प्रश्न थपियो भने त्यहाँ राजतन्त्र पनि थपुला, त्यहाँ हिन्दू धर्म पनि थपुला। तपाईँ कम बाठो मानिस होइन,
तपाईँले बुझिदिनु भएकोमा धन्यवाद, किनभने यो मैले भन्नुभन्दा तपाईँले भने धेरै राम्रो पनि।
तर सत्य त्यही हो, तर सत्य यही हो।
त्यसै कारणले गर्दाखेरि अहिले जुन तपाईँले राष्ट्रिय महत्त्वको विषयमा जन्म देख्नुभयो, सङ्घीयता, गणतन्त्र र अघि 274 को 1 को हामीले कुरा गऱ्यौँ नि, 274 को 1 को व्यवस्था नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र जनताको राजकीय सत्ता र सार्वभौम सत्ता बाहेक अरू सम्पूर्ण कुरा संशोधनीय छ।
त्यही त जनमत सङ्ग्रहमा जाँदा त विषय बढ्छ नि विष्णुजी।
होइन, विषय बढ्यो भने तपाईँको देश हो,
विषय बढ्नु भनेको तपाईँको विवाद बढ्दै जानु हो।
होइन विवाद गर्दै तपाईँले विवाद नबढ्ने गरी टुङ्ग्याउनुहोस् न जनमतद्वारा। विवाद बढ्छ भनेर डराउने कि सबैका लागि विवाद टुङ्ग्याउने जाने?
कतिचोटि जनमत गरिरहने?
ल एकचोटि जन्मत भएको छैन, कहिले जनमत भयो?
तपाईँले आज जनमतमा जाने निर्णय 5 नम्बर प्रदेश टुक्राउने कि नटुक्राउने भनेर जनमत गर्नुभयो भने भोलि अर्कोले मधेसमा एक प्रदेश हुने कि नहुने भनेर माग्ला, पर्सि तपाईँ सनातन हिन्दू राष्ट्र नेपाल हुने कि नहुने भन्ने माग्नुहोला, गरिरहने रेफरेन्डम
एकैछिन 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 हो गर्ने, किनभने तपाईँले त्यही लेख्नु भएको छ। हामीले संविधानको धारा 275 मा के लेख्यौँ भने मुलुकलाई दूरगामी प्रभाव पर्ने महत्त्वको विषय रहेछ भने संसदको 2/3 बहुमतले निर्णय गर्यो भनेदेखि हामी जनमतमा जान सक्छौँ। त्यसकारण पटक पटक जनमत गर्नु पर्ला, 5 चोटि गर्नु पर्ला, 4 चोटि गर्नु पर्ला भन्ने कुरा तिमीलाई थाहा थिएन र। त्यसैले जनमत भनेको हामी भन्छौँ नि, the constitution is the changing mode of society. हिजो जुन कुरा ठिक भनेर जनताले भनिराखेको थियो, भोलि त्यसलाई बेठिक पनि भन्न सक्छ र आज ठिक भनिराखे भोलि बेठिक होला, भोलि बेठिक भने पर्सि अर्को कुरा होला। त्यसकारण नयाँ नयाँ यदि कुराहरू प्रविधि आउँछन् भने जनताको राजकीय सत्ता र प्रभु सत्ता चाहिँ तपाईँ मान्ने, अनि जनतालाई पटक पटक सोध्नु पर्यो भने चाहिँ अल्छी लाग्ने, अनि त्यसैले भोट दिएर तपाईँ चोरी
भनेको छैन मैले, त्यो खर्चिलो पनि हुन्छ।
खर्चिलो। आहा, तपाईँले 10 वर्षमा यी पोलिटिकल पार्टीका नेताहरूलाई बिरामी हुँदाखेरि दिएको पैसाले त नि कतिवटा जनमत हुन्थ्यो होला, 10 अर्ब त अहिले खर्च भइसक्यो भने तपाईँ मुलुकको थिति बसाउनको लागि चाहिँ तपाईँलाई खर्च हुने भयो।
यो थिति बनाउने कि बेथिति बनाउने भन्ने पनि हुन्छ कुरा।
हो हो, त्यसैले होइन, कहिलेकाहीँ हामी भन्छौँ नि त्यो जिन्दगी जिउनु नै जहर भयो भने के भिरबाट लड्न त सकिँदैन नि। हामीले एकैछिन हामीले त्यही बन्दोबस्त गरेको छौँ भनेदेखि जनमतमा जाने कुरा यदि जनमत नचाहिने हो भनेदेखि नलेख्नुहोस् न त।
मेरो दुईटा प्रश्न छ अन्तिममा, एकदम छोटोमा टुङ्गाइदिनुहोस् तपाईँ।
हजुर
274लाई नै नबजे बाँस नराए बाँस नबजे बाँसुरी बनाइदिने कुरा छ नि, त्यसलाई प्रतिपक्षी दलले त्यो कुको प्रयास भनेको छ,
ठिक छ। अब यसै कारण ठ्याक्कै यो 274लाई नबजे बाँस नबजे बाँसुरी बनाइदिन्छौँ अथवा संशोधन गरिदिन्छौँ भनेर जे कुरा भनेको छ भने 274को एकलाई पनि त्यस्तै बनाउनुहुन्छ? बनाउनुहुन्न, सम्भव छैन।
त्यो त सम्भव छैन।
त्यो सम्भव नभएपछि त्योदेखि बाहेकका अरू सबैमा त जनमत गर्नुहोस् न, भइहाल्यो नि, के
त्यो 274(1) बाहेकका धारा नै हटाइदिने गरी सरकार आयो भने त्यो संवैधानिक भाषामा कु हुन्छ कि हुँदैन?
भयो? संवैधानिक भाषामा कु हुँदैन, किनभने किनभने होइन, राजनीति त अब हेर्नुहोस्, माइट is right, जिसका बन्दर वही नचाहे, अब के हुन्छ त?
राजनीतिक मात्रै हो। 305 यहाँनिर प्रयोग हुने सम्भावना हुन्छ कि हुँदैन? बाधा अड्काउ फुकाउ केपी ओलीले त प्रयोग गर्नुभयो।
अब केपी ओलीले प्रयोग गर्नुभएको परिस्थिति गतिविधि र त्यो एउटा प्रधानमन्त्रीको परिवर्तन गर्ने कि नगर्ने भन्ने विषयसँग सम्बन्धित थियो। यो राष्ट्रिय अखण्डता कि खण्डता भन्ने प्रश्नसँग जोडिएको छ। त्यसकारणले गर्दा यो 305 होइन, संविधानको धारा 275 274(1 नै प्रयोग हुन्छ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, मलाई पनि मेरो कुरा राख्न दिनु, बहुत बहुत धन्यवाद।
पावर भ्युजमा आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्थ्यो। हामीले सर्वोच्च अदालतको पछिल्लो फैसलालाई राजनीतिक वृत्तमा जसरी टीका टिप्पणी व्याख्या र विश्लेषण गरिएको छ, कानुनवेत्ताको आँखाले यसलाई कसरी हेर्छ र अबको राजनीतिक समस्याको समाधान के हो भन्ने विषयको पावर भ्युज प्रस्तुत गर्यौं। पावर भ्युज मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म एभिन्युज खबर मार्फत हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।